युवा जेनजी हुनुहुन्छ सायद, होइन? धेरै धेरै बधाई छ। अहिले अब यो जमाना नै जेनजीको जमाना छ, गाईको उत्कृष्टमा जेनजी प्राप्त हुनुभएको छ।
हुन्छ। यसको नाम अब मैले लाग्छु लक्की नाम राख्छु जस्तो लागिरहेको छ है, यो लक्की रहेछ त्यही भएर। मेरो नाम अर्जुन ढकाल, मेरो प्रोभाइडर चाहिँ पम्फा भट्ट ढकाल, मेरो मिसेस हुनुहुन्छ। यो गाई होलिस्टेन गाई हो, अहिले तेस्रो बेत भयो यो बिहाको। अहिले यसको साथमा बच्चा बाछी छ। अहिले यसको 30-31 लिटर दुध छ। यो बिहाको चाहिँ 28 दिन भयो। हजुर, तेस्रो बेत 31 लिटर दुध छ अहिले, एकदम राम्रो त अहिले भर्ने दुध दिनको है 15-16 लिटर। मैले पशुपालन गरेको तपाईँको 5-6 वर्ष भयो। म भेटनरी जेटिए पनि हो, भेटनरी कृषि प्राविधिक पनि हो, म आफै प्राविधिक हो। म कहाँ 6वटा छन्।
कति वर्ष हुनुभयो तपाईँ आफै?
हजुर, म चाहिँ 37 वर्ष भएँ।
कति वर्ष हुनुभयो? अनि तपाईँको मुख्य पेसा यही हो?
मेरो त प्राविधिक लाइनै हो, मेरो आफ्नो भेटनरी लाइन हो। साथमा यो चाहिँ सब साइड पेसा, बिहान बेलुका यसो बोल्ने बाटो। यो चाहिँ मैले किनेर ल्याउँदाखेरि चाहिँ 1.80 मा किनेर ल्याएको हो।
एकछिन अगाडि चाहिँ हामीले चाहिँ 5 लाख तपाईँले मूल्य राख्नु भएको भन्ने सुनेको थियौँ, साँच्चै हो?
होइन सर, यो म बेच्न नै चाहन्न यो, किनकि त्यो गाई बेच्नलाई फेरि मैले खोज्नुपर्छ, खोज्दाखेरि त्यो गाई मैले भेट्दिनँ कि मैले पेसै नगर्नु पऱ्यो, यही नै नपाल्न पऱ्यो, पाल्ने हो नि त्यो गाई चाहिँ मैले भेट्दिनँ।
अनि यो खालको प्रदर्शनीमा चाहिँ तपाईँ आउनुभयो, के अपेक्षा लिएर आउनु भएको थियो र अहिले कस्तो अनुभव भइरहेछ?
हजुर, मैले चाहिँ अपेक्षा चाहिँ मैले धेरै नै म फसै हुन्छु भन्ने मलाई एकदम भित्र मनबाटै थियो, हुन नि भएँ होइन, मलाई खुसी लागिरहेछ।
किन थियो?
किनकि यतिको क्वालिटीको यतिको नस्ल सबै कुरा ठिकै थियो जस्तो लाग्छ मलाई। आफ्नो प्राविधिकले मैले आफूले मूल्याङ्कन गरेरै लिएको हो यो गाई, हुनु नि, त्यो भएर मलाई चाहिँ ठिकै लाग्यो।
तपाईँ आफै प्राविधिक हुनुको फाइदा चाहिँ यहाँ पुग्यो भन्ने
हजुर, मैले चाहिँ बेच्नलाई चाहिँ मेरो आफ्नै दाईको कालिका पशु विकास केन्द्र भन्ने एउटा चिज फर्म छ, उहाँले भ्याट राख्नु भएको, संयुक्त डेरीलाई जान्छ त्यो दुध चाहिँ, मैले त्यहीँ दाईलाई नै दिन्छु। त्यही भएर म डेरी धाएर पनि जानु पर्दैन, किनकि बिहान जतिखेर आएर दोहे पनि भयो, बेलुका जतिखेर आएर दोहे पनि हुन्छ। अब बेलुका तपाईँको 6-7 बजी दुहुँदा पनि मैले दुध गएन, डेरी बन्द भयो भन्नु पर्दैन। त्यो भएपछि मलाई अझै सपोर्ट छ।
10 केजी मिनरल उहाँलाई गिफ्ट। ल लिइदिनु।
ल,
ल।
यसको नाम त मैले खासै राखेको छैन है, होलिस्टेन फ्रिजै नै भनिन्छ। अब ट्यागबाटै पहिचान गरेको छु,
त्यसो अब पुरस्कार पाएपछि त नाम राख्ने हो कि?
अब नाम राख्दा नि हुन्छ। यसको नाम अब मैले लाग्छु लक्की नाम राख्छु जस्तो लागिरहेको छ है, यो लक्की रहेछ त्यही भएर।
पहिलो नम्बरमा रहेको गाई छ श्री अर्जुन ढकालजीको गाई रहेको छ। धेरै धेरै बधाई छ श्री अर्जुन ढकाल, युवा जेनजी हुनुहुन्छ सायद, होइन? धेरै धेरै बधाई छ। अहिले अब यो जमाना नै जेनजीको जमाना छ, गाईको उत्कृष्टमा जेनजी प्राप्त हुनुभएको छ। धेरै धेरै बधाई छ। उहाँले रु 20,000 नगदको साथ प्रमाणपत्रको साथ उहाँ चाहिँ पुरस्कृत हुनुभएको छ र उहाँको गाईले नम्बर प्राप्त गरेको छ 362.5। र उहाँको चाहिँ अरू अरू गाईको भन्दा अलिक थोरै नम्बर डिफरेन्समा पनि छ। त्यसो हुँदा चाहिँ युनानिमसली भनेको मतलब सबै हिसाबले उहाँको चारवटै इभ्यालुएटरबाट एक नम्बरमा आउनु सफल हुनुभएको छ। त्यसको लागि पनि धेरै धेरै बधाई छ। दोस्रो नम्बरमा रहनुभएको छ शिवप्रसाद पौडेल सर। श्री शिवप्रसाद पौडेलको गाई चाहिँ दोस्रो नम्बरमा आउन सफल भएको छ र उहाँको गाईले 353.5 अङ्क प्राप्त गरेको छ र धेरै धेरै बधाई छ शिवप्रसाद पौडेलजी, धेरै बधाई छ। र उहाँको चाहिँ पुरस्कारको राशि रु 15,000 रहेको छ र प्रमाणपत्रको साथमा रु 15,000। म तेस्रो नम्बरको चाहिँ विजेताको नाम घोषणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ मिस्टर चेत प्रसाद ढकालज्यू, श्री चेत प्रकाश ढकालज्यू, चेत प्रसाद ढकालज्यू। उहाँको गाईले 352.5 अङ्क प्राप्त गरेको छ। अघि नै मैले भने अब first, second, third, fourth, fifth हुने गाईहरूको चाहिँ नम्बरको डिफरेन्स त्यति धेरै छैन, तर पनि यो हाम्रो बाध्यता चाहिँ होइन, अब मूल्याङ्कनमा जे आयो त्यही कुरालाई चाहिँ हामीले पारदर्शी हिसाबले राखेका छौँ।
तेस्रो हुनुपर्ने सान्तोमा देखाएर
र
यो भरतपुर 5 प्रेमबस्ती।
के गाई भन्छ भाइ?
यो होलिस्टेन फ्रिजियन।
के छ यसको विशेषता के हो अलिकति भनिदिनु न।
विशेष त हजुरको मिल्क प्रोडक्सन एकदम राम्रो। हजुरको अब यो पहिलो बेतमा यसले 29 लिटर दुध दिएको, अहिले दोस्रो बेत 4 महिना ब्याउने पनि छ, अहिले पनि 20 लिटर दुध रेडी छ। यसको माउको 42 लिटर दुध थियो।
तपाईँ भन्दै जानुहोस् है।
हजुर, अरू यसको अब हामी किसानलाई दुई पैसा बचाउने ब्रिड भनेकै यही हो।
अरू ब्रिडमा हामी फोकस गरेर काम छैन। हामीलाई अब नेपाल गभर्मेन्टले खालि सेक्स सिमनमा सहयोग गरिदिए हुन्थ्यो।
यो यहाँ तपाईँले प्रदर्शन गर्न कतिवटा ल्याउनु भएको यस्तो?
प्रदर्शन गर्ने एउटा मात्रै, एउटा किसानले एउटा मात्रै पाइन्छ।
प्रतियोगिता पनि सहभागी भयो, रिजल्ट त केही बेरमा आउला है।
हजुर हजुर, अब केही बेरमा आउँछ।
यस्तो गाईहरू चाहिँ तपाईँसँग कति छ अनि
मसित 12वटा छन्।
बिक्री गर्ने चाहिँ कतिवटा हो?
बिक्री गर्ने अहिले तत्काललाई बेच्ने भन्ने मनसायका गाई छैनन्। अब उचित मूल्य दिने मान्छे पाए बेच्ने पनि हो।
उचित मूल्य भनेको कति हो?
मसित हजुरको हाइब्रिड गाई खोजे 2 लाखभन्दा माथि पर्छ।
यसलाई बेच्न पर्यो भने कति बेच्ने?
यसको के मूल्य छैन, यो घरको छोरी सारा हो, त्यसरी नै हुर्काएको।
भनेपछि नबेच्ने।
नबेच्ने अहिले अर्को बेच हेरौँ।
यो गाई चाहिँ छोरी सररै पाल्नु भएको छ, एकदम माया केयर।
हजुर, एकदम माया केयर, म कर्मचारी राखेर गर्दिनँ, आफैले हो।
अरू गाई चाहिँ कति कति पर्ने खाले छन्?
मसँग लाखवटा माथिकै छन् सबै।
अब व्यवसायिक किसानहरूले चाहिँ कसरी यसको अनि लगानी कसरी उठाउँछन् त?
यस्तो हाम्रो यो अब ड्राई गाई हजुरको अब नेपाली गाई किन्दाखेरि एआई गरेको 2-3 महिनामा गाईलाई हामीले खुवाउने दुध पनि दिँदैन उसले। यो गाई भनेको हामीले आफ्नो खुसीले थकाउने गाई हो। यो हामीले यसलाई अन्तिमसम्म पनि हजुरको यो 18-20 लिटरमा यो मेन्टेन भइरहेको छ। र यसले आफ्नो खुराक पनि खान्छ, हामीलाई पनि 2 पैसा दिन्छ। मेन किसानहरूले अब त्यो कम्पनीको दानाभन्दा सकभर आफै बनाएर खुवायो भने गाईको बडी वेट मेन्टेनेन्स यताउति हेरचाह खुर दाना पानी युरिया मुक्त खुवाउने गाई पशुलाई।
तपाईँले अब यस गाईलाई चाहिँ अब छोरी छोरा पालेछु भन्नुभयो, कसरी सुमसुमाउनु कसरी हो, के अलिकति सिकाउनु त कला कसरी हो?
नि हामीले त अब ए के गरेछौ भन्ने बोलाउने, गोठा घरिघरि गइन्छ, उसले हगेन ट्याप्प टिप्ने फाल्ने। यो हाम्रो गाईको गोबर छैन बडीमा, हामीले गाई पालेछौँ भनेर मात्रै अब हजुरको भकारा दुनियाँ गयो खुवाउने गयो, दिनभरि चेष्टै नगरेर भएन, बिहान बेलुका यही हो।
अब प्रतियोगितामा सहभागी भएको के कति कति नम्बरमा आउला, के छ के
यसो फर्स्टै हुन्छु भनेर पढेको के अरे, अब कतिमा आउँछु,
फर्स्टै हो नि त।
फर्स्टै हुने भनेर पढेको। फर्स्ट ब्रिड, अब पहिलो ब्रिड हजुरको कचौडो क्वालिटी यताउति झुन्डेको कचौडो छैन, केही छैन। हेरौँ अब आफ्नो आस्था राम्रै राख्न पऱ्यो। अब जहाँसम्म आउँछ। अरू सबभन्दा ठुलो कुरो प्रतियोगितामा भाग लिन पाइयो। नेपालमा अन्तर्राष्ट्रिय हुनु भनेको हामीलाई एकदम गौरवको कुरो हो। कस्तो प्रडक्सन आउँछ अब यसबाट अझै अघिल्लो वर्ष अर्को वर्ष झन् राम्रो हुँदै जान्छ।